कार्यक्रम कर्मयोगी, रेडियो नेपालबाट विश्वभर।
नमस्ते, म राम दुवाडी, पेसाले म चाहिँ गायन क्षेत्रमा छु र अहिले कुरा गर्नुपर्दाखेरि प्रताप दानी सर भनेको चाहिँ मैले जति चिने आफ्नो व्यक्तिगत तर्फबाट उहाँ भनेको धेरै नै मनको धेरै खानी, बोलीभन्दा पनि व्यवहारमा पनि धेरै काम गर्ने व्यक्तित्वको रूपमा चाहिँ मैले चाहिँ अगाडिबाट चिनेको कुरा चाहिँ म चाहिँ हजुरलाई भन्न चाहन्छु।
निकम।
Thank you. सामुदायिक सेवा केन्द्रबाट चाहिँ जसरी पनि हाम्रो प्रताप सरले चाहिँ जुन अध्यक्षता पदमा बसेर भूमिका निभाइराख्नु भएको चिजहरू अलिकति म केलाउन चाहन्छु। जस्तो उहाँहरूले जुन सामुदायिक सेवा केन्द्रबाट चाहिँ अब एम्बुलेन्सदेखि लिएर अब कुनै पनि समयमा तपाईँको इमर्जेन्सी केसहरू पर्न सक्छ, 24 our service चाहिँ हाम्रो चाहिँ एम्बुलेन्सदेखि लिएर सब वाहनदेखि लिएर ढल अनि हजुरको स्कुलदेखि लिएर अब राति राति तपाईँको धेरै अब चोरी डकैती हुने एउटा गुन्डागर्दी प्रवृत्तिहरू धेरै हुने कारणले गर्दाखेरि पब्लिकहरूसँग मिलेर चाहिँ रात्रि चाहिँ स्कटिङमा पनि उहाँहरू चाहिँ एकदमै सक्रिय रूपमा हिँडिराख्नु भएको चाहिँ हामीले देखेका छौँ।
गर्व छ हामीलाई नेपाली पनुमा, ऐतिहासिक धार्मिक स्थलले भरिएको नागार्जुनमा, प्यारो नागार्जुनमा, मेरो नागार्जुनमा। हो नागार्जुनको चिनो हलचोक आकाश भैरव, हरियाली रानी बन हसनटारे गुम्बा, हरिसिद्धि चङ्गुनारायण आदेश्वर मन्दिर, व्हाइट गुम्बा भीमसेन स्थान बद्रीनारायण धाम छ है मेरो नागार्जुनमा, घुम्न जाउँ है नागार्जुनमा।
दाइ, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
जिन्दगी समाजको लागि दिइरहनु भएको छ। हुन त यहाँ एक किसिमले समाजको लागि भनेर निरन्तर रूपमा 59 सालबाट लागिरहनु भएको छ। यहाँले अत्यन्त राम्रो कामहरू समाजको लागि गर्नुभएको छ, समाजलाई बोलिरहेको छ। प्रताप दानीले जुन किसिमको कामहरू गरिरहेको छ, साँच्चै नै समाजको लागि उत्तरदायी अथवा समाजको लागि मेरो जिम्मेवारी छ र उनी बोल्दैनन्, राम्रो तरिकाले काम गरेर देखाउँछन् भनेर तपाईँ माथि विश्वास गर्छन् आज, होइन? यो किसिमको काम गर्ने चाहना, काम गर्ने भित्रदेखिको तिर्खा चाहिँ कसरी उत्पन्न हुँदो रहेछ?
मलाई सुरुदेखि नै अलिकति मान्छेहरूले दुःख पाएको, अलि समस्या बढी भएको देखिँदाखेरि चाहिँ मलाई अलिकति पहिलेदेखि नै दया लाग्ने चाहिँ मेरो चाहिँ पहिलेदेखि नै थियो। र मैले के गर्दा मैले सक्छु भने के गर्न पाए हुन्थ्यो, उसको लागि मैले कुन खालको सहयोग गर्न सक्छु भन्ने खालको चाहिँ मलाई भित्र मनोभावना एउटा खालको चाहिँ आइहाल्थ्यो मलाई। र मैले पहिला पनि आफूले जति गर्न सकेँ त्यो मैले सबै गर्दै गएँ। जब 59 सालदेखि चाहिँ मैले अब आफ्नो एउटा घर परिवार, समाज, हरेक क्षेत्रबाट चाहिँ म अलि अब गर्न सक्ने ठाउँमा पुगेँ। पुगेपछि चाहिँ मैले अब के गर्नुपर्छ अब भनेर मैले समाजमा सुरुका समस्याहरू देखियो त्यहाँ, जस्तै लागु पदार्थका दुर्व्यसनहरू देखियो, बाटाघाटाका समस्याहरू देखियो र शान्ति सुरक्षाहरूको कुराहरू देखियो। ती कुराहरूलाई मैले सुरुमा आफूले मनन गरेर यो समाजबाट मैले यी चिजहरूलाई यसलाई चाहिँ भोलि करेक्सन गराउन सकेँ, यसलाई सुधार्न सकेँ भने यो नै महान समाजसेवा हो भनेर मैले त्यहाँबाट सुरुवात गरेँ। र मैले पहिला ऐनै कुरा राखेँ। पहिला मलाई चाहिँ के लाग्थ्यो भने कसैको दुःख, कसैको कष्ट चाहिँ मलाई चाहिँ सुरुदेखि नै अलिकति मलाई चाहिँ पीडा हुन्थ्यो र त्यही पीडालाई नै मैले चाहिँ पछि समाजमा यी कामहरू गर्दै मैले अगाडि बढेँ र समाजको चाहिँ हरेक नागरिकले यसमा चाहिँ सहयोग गर्नुभयो, घर परिवारबाट सहयोग भयो र आज म समाजमा जुन मैले अहिले सोचेका सामाजिक कामहरू गर्न चाहिँ म सफल भएँ।
आज यो समाज अथवा हाम्रो देश नेपालमा बोल्ने बढी मानिसहरू छन्। बोल्नको लागि साँच्चै भन्ने हो भने आकाशका तारा नै झार्नेसम्मका कुराहरू हुन्छन् यहाँ। तर तपाईँको विषयमा प्रतिक्रिया दिनेहरूले, तपाईँको विषयमा केही बाइट दिनेहरूले बोले कि प्रकाश दानीले बोलेका कुराहरू चाहिँ समाजका लागि पुर्याएका छन्। त्यो एउटा बोल्नुभन्दा पनि गर्नु ठुलो हो भनेर तपाईँले मनन चाहिँ कसरी गर्नुभयो?
अब अहिलेको 21औं शताब्दीका नागरिकहरू धेरै सचेत हुनुहुन्छ र अहिले मान्छेले भाषण सुन्दैन, कुरा सुन्दैन, अहिले काम हेर्छ। हामीले पहिला बुझ्नुपर्ने कुरो नै हामीले बुझ्नुपर्ने कुरो हो र हामीले काम गऱ्यौँ भने ती कुराहरू समाजमा अटोमेटिक आफै चाहिँ ती कुराहरू देखा पर्छन्। यो काम फलानुले गरेको हो अथवा फलानुको अगुवाईमा भएको हो र फलानु काम गर्ने मान्छे हो, त्यसपछि गएर उसले कुराभन्दा काम बढी भएको चाहिँ त्यहाँ महसुस हुन्छ नै। र हाम्रो के भयो भने समाजमा चाहिँ अहिले पनि समस्या छ। यहाँलाई म भन्छु, अब केही समयपछि, म अहिले समय ठ्याक्कै म तोक्दिनँ, र केही वर्षपछि, अलि वर्षपछि हजुरको अब समाजमा चाहिँ सामाजिक निस्वार्थ भावनाले सामाजिक काम गर्ने मान्छे पाउन गाह्रो छ। सामाजिक काम भनेको मैले अहिले भने पहिला चाहिँ आफू पहिला क्लियर हुनुपर्ने जरुरी छ र उसले सबै कुरो हेर्न पाइन्छ, घर परिवार हेर्नुहुन्छ, समाज हेर्नु पाइन्छ र आफ्नो व्यक्तिगत सम्पूर्ण कुराहरू हेर्न पाइन्छ। त्यो हेरेर त्यो समयलाई म्यानेज गरेर गर्ने काम हो यो। यो चाहिँ के भन्छ अर्को अरूलाई चित्त बुझाएर चाहिँ आफूले समाजमा चाहिँ आफूले गरेको काम चाहिँ देखाउनु छ अथवा राम्रो कामहरूको चाहिँ त्यहाँ चाहिँ देखाउनु पर्ने छ। नराम्रो कामहरूलाई यो गर्नुपर्छ भनेर देखाउनको लागि चाहिँ यो त गाह्रो छ। अब समाजमा बढी यसो नराम्रा कामहरू छन्, त्यसलाई राम्रो काम बनाउनु त त्यसलाई चाहिँ ठ्याक्कै अप्ठ्यारो अवस्था छ। तैपनि मेरो भनाइ के हो भने जहाँ पनि चुनौती हुन्छ त्यहाँ अवसर हुन्छ। चुनौती बिनाको अवसरले राम्रो पनि गर्दैन। र अहिलेको समाजमा अहिले पनि के छ भने न आफू राम्रो काम गर्नुहुन्छ, न राम्रो काम गर्ने मान्छेको खुलेर प्रशंसा गर्नुहुन्छ अथवा चाहिँ उहाँले राम्रो कामहरूलाई सपोर्ट गर्नुहुन्छ। र यस्ता साथीहरू अझै पनि समाजमा हुनुहुन्छ। उहाँहरूलाई म अझै पनि के भन्छु भने अब हामी अहिले महत्त्वपूर्ण समय छ, सकिन्छ भने राम्रो गरौँ, सकिँदैन भने राम्रो कामको लागि विरोध पनि नगरौँ भन्ने मेरो चाहिँ उहाँहरूलाई अनुरोध पनि गर्न चाहन्छु। र यी कामहरू भनेको अब कसले के भन्छ भन्दा पनि मैले गरेको काम सही छ है भन्ने खालको चाहिँ हामीले चाहिँ एउटा भावनात्मक हिसाबले चाहिँ बुझेर अगाडि बढ्न सक्यो भने वास्तविक त्यो चाहिँ निस्वार्थ भावनाले गरेको समाजसेवा हुन्छ भन्ने मेरो चाहिँ ठम्याइ छ।
तपाईँले स्लोगनै राख्नु भएको रहेछ, सुरक्षित र समुन्नत समाज आजको आवश्यकता, समाजसेवा नै मानव धर्म हो, मन वचन र कर्मले सेवा गरौँ। समाजको सेवा नै एउटा मानवको सबैभन्दा ठुलो धर्म हो भन्ने बुझेको मानिसहरूको सङ्ख्या बढ्दैछ?
बढ्दै छैन। अब यो चाहिँ कस्तो छ भने अलिकति समाजमा पनि अहिले व्यक्तिगत अलिक स्वार्थमा बढी चाहिँ मान्छेहरू लागेको मैले पाउँछु। हाम्रो भनाइ के हो भने सबैजना चाहिँ एउटै वेमा नगए पनि केही मान्छेहरूले राम्रो कुरालाई पनि समातौँ है, कि राम्रो कुरालाई पनि हामीले चाहिँ यसलाई फलो गरौँ। राम्रो कुरालाई चाहिँ हामीले बिर्स्यौँ भने हाम्रो पुस्ताले नै बिर्सिन्छ। र भोलिको दिन चाहिँ के आओस् भनेदेखि समाजसेवा भनेको के हो भनेर इतिहासको पानामा चाहिँ एउटा लेखनमा मात्रै नबसोस् र समाजसेवा भनेको समाजमा गर्ने हरेक राम्रा खालका गतिविधि हुन् भन्ने खालको चाहिँ हाम्रो भावी पुस्ताले पनि थाहा पाउन् भन्ने मेरो चाहिँ धारणा हो। हामीले जुन आफ्नो जुन ठाउँमा बसिन्छ धेरै गर्न सकिन्छ सकिँदैन म भन्न सक्दिनँ, त्यो आफ्नो क्षमताले गर्ने कुरा हो होइन, आफ्नो दक्षताले गर्ने कुरा हुन्। अब सबै ठाउँमा चाहिँ त्यो नभइएला, तर मैले के भन्छु भने आफू र आफू बसेको समाजलाई चाहिँ सकिन्छ राम्रो काम गरौँ, नभए विचार भने पनि राम्रो राखौँ, मेरो चाहिँ धारणा त्यति नै हो। त्यो नै एउटा मानव धर्म हो म भन्छु।
जुन ठाउँमा तपाईँ बस्नु भएको छ तपाईँ पुरा जिम्मेवारीका साथ अघि बढिरहनु भएको छ। यो मेरो ठाउँ हो, यो मेरो आँगन हो होइन, त्यो वरिपरि रहेका जति पनि जो जो छन् सबैको आँगनलाई आफ्नो देख्नुहुन्छ तपाईँको आँखाले, सबैको ढल सफा भएको देख्न चाहनुहुन्छ तपाईँको आँखाले।
हजुर
समाजले चाहिँ तपाईँले गरेका उत्कृष्ट कर्महरूको लागि, राम्रा परिवर्तनकामी कार्यहरूको लागि साथ दिनुपर्छ है भनेर कतिको साथ दिन्छन् त?
अब जुन मेरै भावना बोकेका साथी त्यहाँ जुन समाजमा बस्ने बाआमा दाजुभाइ तथा दिदीबहिनीहरू नहुनुभएको होइन, त्यहाँ हुनुहुन्छ। तर मैले अहिले भने जुन मैले जे गर्यो, मैले जति गर्न सकेँ सबैले त्यो बराबर गर्नुपर्छ भन्ने पनि छैन। उहाँले जुन राम्रो कामको लागि उहाँले साथ दिनुभयो भने पनि उहाँहरूको त्यसमा सहभागिता थियो अथवा उहाँको चाहिँ पनि धारणा के हो भने समाजसेवा गर्ने नै हो है, उहाँको पनि यसमा चाहिँ समाजसेवा गर्ने इच्छा शक्ति छ भन्ने कुरो बुझिन्छ। अब मेरो भनाइ के हो भने राम्रो काम गर्ने मान्छेलाई समाजमा अवश्य पनि हेर्ने दृष्टिकोण राम्रै हुन्छ, तर केही पर्सेन्ट मान्छेहरू एउटा मैले भन्छु क्रियाको प्रतिक्रिया हुन्छ। जुन समाजमा के भने यो काम कुन राम्रो हो कुन नराम्रो हो, मैले के गर्दैछु र अर्को मान्छेले के गर्दैछ अथवा उसले गरेको काम सही छ कि मैले गरेको काम सही छ भनेर मूल्याङ्कन गर्न नसक्ने मान्छे बाहेक त्यो मूल्याङ्कन गर्ने अवस्थामा नरहेको मान्छे बाहेक अरू सबैले नै राम्रो कामलाई अवश्य नै राम्रै भन्नुहुन्छ र जति सकेको समय दिनुहुन्छ। मेरो भनाइ के हो भने यहाँ पुरापुरी समय चाहिँ समाजसेवा दिउँ भन्ने मेरो होइन। आफूले जति सकिन्छ भावनात्मक हिसाबले चाहिँ सकेको समय आफ्नो काम पनि गर्नै पर्यो। पहिलो कुरो त आफ्नो कामलाई नै प्रायोरिटी दिनु पर्यो। अनि बचेका समय चाहिँ त्यसलाई चाहिँ के भने उत्कृष्ट काममा, समाजको उत्कृष्ट काममा लगाउनुहोस् है। यसलाई चाहिँ तपाईँहरूले यो टाइमलाई चाहिँ खेर नफाल्नुहोस्, यो खेर फाल्नुहुन्न भन्ने चाहिँ मेरो भावना हो। र त्यस समाजमा चाहिँ यो भावनाको कदर भएको मैले पाएको छु। उहाँहरूले अवश्य पनि के गर्नुभएको छ भने अहिले हामीले सरसफाइ कार्यक्रम राख्छौँ, विभिन्न चाहिँ चाडपर्वको बेलामा हामी रात्रि गस्तीहरू राख्छौँ टोलो सुरक्षाको लागि। र अहिले पनि विभिन्न चाहिँ त्यहाँ चाहिँ सामान्य समस्याहरू आउन सक्छन्, जस्तै घर झगडाका केसहरू भए, तपाईँको औँसाबन्डाका चाहिँ सामान्य केसहरू भए, अब विभिन्न भनौँ न समाजका चाहिँ विकृति विसङ्गतिको लागि नै हामीले चाहिँ त्यो समाजबाट सकेसम्म अन्त्य गर्ने नै हो। नसके पनि त्यसलाई चाहिँ कमी गराउनुपर्छ भन्ने हाम्रो मान्यता हो। र त्यो समाजमा चाहिँ त्यहाँ समाजको चाहिँ एउटा बसोबास गर्ने सबै नागरिकले चाहिँ यसलाई सपोर्ट गर्नुभएको मैले पाएको छु।
समाजको लागि समय तपाईँले म्यानेजमेन्ट मजाले गर्नुभएको छ। आफ्नो काम पनि तपाईँको छ, आफ्नो घर परिवार छोराछोरीलाई पनि तपाईँले सही बाटो देखाइरहनु भएकै छ। विभिन्न परेको बेलामा हैन, समस्या परेको ठाउँमा अथवा विभिन्न अप्ठ्यारो गाह्रो साह्रो परेको ठाउँमा पुग्नु भएकै छ। यसरी समयको म्यानेजमेन्ट गरिसकेपछि समाज सेवादेखि लिएर व्यापारदेखि लिएर हरेक कुराहरू गर्न एउटा व्यक्तिले सक्दो रहेछ भन्ने तपाईँ एउटा उदाहरण हुनुहुन्छ। यो समयको म्यानेजमेन्ट भनेको चाहिँ के रहेछ, कसरी गर्नुपर्ने रहेछ?
यहाँले राम्रो खालको प्रश्न राख्नुभयो। मैले अब धेरै साथीहरूलाई मैले भन्ने गरेको छु, समय नपुग्ने होइन, समयलाई म्यानेज गर्नुपर्छ भन्ने मेरो पनि मान्यता हो। अब के छ भने हामीले कुनै पनि काम गर्नु पूर्व त्यसलाई योजना बनाउनुपर्छ, योजना बिनाको काम हुँदैन। जस्तै हामीले भोलिको काम गर्नु छ भने पनि आज चाहिँ मैले यो ठाउँमा गएर एउटा काम गर्छु, त्यसपछि यो काम गर्छु, त्यसपछि यो काम गर्छु भनेर कमसेकम हामीले टाइम नै म्यानेज गर्यो भनेदेखि त्यसमा चाहिँ एक आधी घन्टा तलमाथि पर्ला, खासै भने अरू समय फरक पर्दैन, त्यति धेरै फरक पर्दैन। त्यही हुनाले अब हामीले घरको टाइमको लागि कति दिने, सामाजिक कामको लागि कस्तो कस्तो अवस्था दिने, इमर्जेन्सी काम बाहेक अब कुनै ठाउँमा झगडा परिरहेछ भनेदेखि त मैले अहिले टाइम दिनु भन्न त मिलेन। इमर्जेन्सी काम बाहेक अरू समयमा कुन टाइममा दिने र चाहिँ अब अरू त्यसभन्दा मैले चाहिँ पृथक काम मैले यहाँलाई अहिले पनि भने, म अलिकति राजनीतिमा पनि अहिले देखा परेको छु, अब म त्यहाँ पनि मैले समय दिएको छु। र यसलाई चाहिँ आफूले मिलाउँदाखेरि नै अघिल्लो दिनै यसलाई चाहिँ यो कार्यक्रमको चाहिँ हामीले एउटा सेड्युल चाहिँ मिलाउन सक्यो भने, टाइम म्यानेज गर्यो भने अवश्य पनि हामीले भनेको जति पर्याप्त हुन नसक्ला, तर सोचेको कुरा चाहिँ पुरा हुन्छ।
एक किसिमले विभिन्न सामाजिक सञ्जालहरूबाट पनि हामी युवाहरूमा एक किसिमको जोस जागर हैन देख्न सक्छौँ। अलिक सचेत भएको जस्तो यो समाज देखिन्छ। के समाज सेवा गर्नको लागि चाहिँ त्यो निश्चित एउटा उमेर अथवा निश्चित एउटा लेभलसम्म भनौँ अथवा एक किसिमको आर्थिक स्थिति मजबुत भइसकेपछि अथवा सबै घर जमदेखि लिएर हरेक कुराहरू एकदम अप टु डेट भइसकेपछि समाजसेवा गर्न सकिन्छ, उमेर ढल्किएपछि अथवा अलिकति मेच्योर भइसकेपछि गर्ने भन्ने हुन्छ कि समाजसेवाको लागि चाहिँ हामी जहाँ जुन ठाउँमा छौँ त्यहीँबाट प्रारम्भ गर्छौँ भन्ने हो?
अब खासै यसलाई चाहिँ उमेरले र अब आर्थिक हिसाबले पनि यसलाई छेक्ने त खास अवस्था होइन। तर हाम्रो नेपालमा चाहिँ के छ भने अहिले भने मैले इच्छा शक्ति पहिलो कुरो, इच्छा शक्ति हुनु पर्यो। आर्थिकले मात्रै गर्ने समाजसेवा हुँदैन नि। मैले अहिले भने नि समाजसेवा भनेको त यो हामीले कुनै पनि चिज, यसमा जातको कुरा हुँदैन, यसमा धर्मको कुरा हुँदैन, लिङ्गको, वर्गको, क्षेत्रको, हजुरको दलको केही पनि कुरा हुँदैन। यो त एउटा भावनात्मक हिसाबले निस्वार्थ भावनाले यो चाहिँ गर्ने काम हो। त्यो हुनाले त्यसो कुनै पनि क्षेत्रमा चाहिँ हामीले कुनै पनि सहयोग गर्न सकियो भने, राम्रो काम गर्न सकियो, त्यो समाजमा चाहिँ हामीले राम्रो काम गरेर देखाउन सकियो भने त्यही नै समाजसेवा हो नि त। त्यो हुनाले यसलाई उमेरले छेक्दैन र यसलाई केले छेक्छ, मात्र एउटा कुराले छेक्छ भने इच्छा शक्तिले छेक्छ। अहिले त के छ भने देखाउने चलन छ बढी, काम गरोस् अथवा नगरोस् यसो देखाउने चलन छ। त्यो देखाउने चलनले चाहिँ वास्तविक काम गर्ने मान्छेलाई चाहिँ चोट पुर्याउँछ। त्यो चोट पुग्यो भने चाहिँ ती मान्छेहरूले जुन गरेको एउटा समाजमा गरेको गतिशील कामलाई अथवा सामाजिक प्रवृत्तिका कामहरूलाई भोलि असर पार्छ र असर पारिसकेपछि के हुन्छ भने काम गर्ने मान्छेको इच्छा शक्ति घट्छ। इच्छा शक्ति नभएपछि भोलि जुन मान्छे एउटा चाहिँ म आज एउटा निस्वार्थ भावनाले समाजसेवा गर्छु भनेर अगाडि लागिरहेको मान्छे छ र त्यो मान्छेलाई त्यो खालको चोट पुगिसकेपछि ऊ त ब्याक हुन्छ। त्यही भएर हामीले त्यस्ता व्यक्तिहरूलाई संरक्षण गर्नुपर्छ, त्यस्तो मान्छेहरूलाई प्रोत्साहन दिनुपर्छ भन्ने मेरो मान्यता हो।
कसरी पहिचान गर्नुहुन्छ कि एउटा खास दिलबाट उसले समाजसेवा गरिरहेको छ या उसले बाहिरी देखाउने दाँत अर्को छ, भित्र उसको ऊ छ? समाजले कसरी पहिचान गर्न सक्छ त?
त्यो समाजले चाह्यो भने सजिलैसँग पहिचान गर्न सक्छ। त्यो केही पनि छैन। उहाँले गरेको समाजमा गर्नुभयो भने उहाँले वास्तविक निस्वार्थ भावनाले काम गर्नु के गर्नुभयो त? त्यहाँ त कुरा मात्रै होइन, काम देखाउनु पऱ्यो नि पहिला। त्यो त काम देखिन्छ नि, काम अगाडि नै काम भन्ने भएको हुनाले। र मानौँ उदाहरणको लागि एकजना समाजसेवीले खानेपानीको व्यवस्था मिलाउनु भयो, अथवा ढल एउटा फुटेको थियो ढलको व्यवस्था मिलाउनु भयो, अथवा शान्ति सुरक्षा कमजोर थियो त्यहाँ मिलाउनु भयो, त्यो त समाजले प्रत्यक्ष देख्ने कुरा हो नि त्यो त। अब उहाँले म गर्छु भनेर भन्नुभयो भने मुखको मात्रै समाजसेवी भयो, गरेर देखाउनु भने वास्तविक समाजसेवी हो। अथवा समाजमा चाहिँ वास्तविक सुरक्षित समाज चाहने मान्छेलाई त त्यो हो नि त। भनेपछि अब उहाँले विभिन्न चाहिँ अवेरनेस प्रोग्रामहरू, जनचेतनामूलक कार्यक्रमहरू गर्नुभयो उहाँको अगुवाईमा, र विभिन्न चाहिँ बिग्रिन लागेका चाहिँ आफ्ना भाइ भतिजाहरू, टोलका समाजका भाइ साथीहरू, दाजुभाइ दिदीबहिनीहरू राम्रो हुनुभयो भने त्यो नै सन्तुष्टि हो नि त। त्यो त हो कि होइन देखिन्छ नि त। उहाँले त्यो कार्यक्रम गर्नुभयो कि गर्नु भएन, अब एउटा चोकमा बसेर एउटा पसलमा कुरा गर्नुभयो कि वास्तविक फिल्डमा गएर काम गर्नु भने त्यो त फिल्ड हो नि त। त्यो त फिल्ड हो, त्यहाँ त देखिन्छ। त्यहाँ त आज गरेको कार्यक्रम अहिले भएर उहाँहरूले नै गर्ने कार्यक्रम हो। मैले कुनै कार्यक्रम गरेँ भने समाजलाई त मैले पछाडि पारेर कार्यक्रम गर्न सक्दिनँ नि। मानौँ मैले त्यहाँ चाहिँ अहिले मैले केही समयपछि मैले एउटा चाहिँ अब अन्तर्क्रिया कार्यक्रम राख्नलाई मैले त अन्तर्क्रिया कोसँग हुन्छ त? त्यहीँको नागरिकसँग हुने होइन, त्यहीँको जनतासँग हुने होइन, त्यहीँको हाम्रो टोलवासी दाजुभाइ तथा दिदीबहिनीसँग हुने होइन। त्यो हुनाले देखिन्छ, प्रत्यक्ष देखिन्छ।
समाजको लागि जीवन समर्पण गर्ने व्यक्तिहरू वास्तवमा उनीहरूले धेरै चिज दिएका हुन्छन्, उनीहरूले पाएका भनेको आत्मसन्तुष्टि मात्रै हो यहाँले भन्नुहुन्छ। वास्तवमा जीवन अर्थपूर्ण छ तपाईँको लागि, तपाईँको लागि जीवन साह्रै सार्थक छ, किनकि यसकारण कि तपाईँले समाजको लागि दिनुभयो। यसरी समाजको लागि तपाईँले दिइरहँदाखेरि रिटर्नमा तपाईँले आत्मसन्तुष्टि बाहेक केही पाउनु भएको छैन नि, होइन? आत्मसन्तुष्टि पाउनु नै जीवन खास सार्थक हुनु पनि हो।
अवश्य पनि। अब जुन समाजमा एउटा विकृति भइरहेछ त्यो विकृतिको अन्त्य गरेर एउटा समाजलाई हामीले सही ठाउँमा ल्याउन सकियो भनेदेखि त्यो आत्मसन्तुष्टि नै हो। त्यहाँ आत्मसन्तुष्टि गर्ने मान्छेको लागि भयो, समाजको लागि त परिवर्तन भयो नि त। त्यो परिवर्तन वास्तविक त परिवर्तन भएको छ नि।
त्यो परिवर्तन तपाईँले देख्दाखेरि, ती परिवर्तनहरू हेरिरहँदाखेरि तपाईँलाई आनन्द आउँछ, खुसीको बिउहरू तपाईँमा उम्रिन्छ, तपाईँ मुनाहरू पलाउँछ, खुसीको मुनाहरू हृदयभित्र, होइन?
अवश्य पनि।
समाजमा परिवर्तन भएको कुरा तपाईँ देख्नुहुन्छ होला, मजा आउँछ तपाईँलाई, आनन्द आउँछ। वास्तवमा यसरी समाजको लागि तपाईँले गरिसके पश्चात चाहिँ तपाईँले प्राप्त हुने कुरा त्यो हो र गर्दै जाँदाखेरि झन् गरौँ गरौँ भन्ने पनि लाग्छ, तर कति बेला तपाईँलाई चाहिँ बढी निराशा लाग्छ?
कहिलेकाहीँ हामीलाई के हुन्छ भने त्यस्तै यो जुन अहिले भाइले भनेको जस्तै यही खालको नभइकन चाहिँ कहिलेकाहीँ चाहिँ अब हामीले एउटा मैले भने भावनात्मक हिसाबले हामी अन्तरात्मादेखि नै के छौँ भने क्लियर के छौँ भने हामीले कुनै पनि काममा चाहिँ हामी निस्वार्थ भावनाले गर्छौँ। कुन ठाउँमा के को आवश्यकता छ, हामीले कति गर्न सक्छौँ, हामीले जति सक्ने काम छ, गर्न सक्ने काम छ, त्यसलाई चाहिँ एउटा निस्वार्थ भावनाले गरेको काममा चाहिँ कसैले ब्लेम लगायो भने चाहिँ, कसैले आरोप लगायो भने चाहिँ अब भित्र आत्माले चाहिँ के भन्छ भने मैले त्यो सोचेको थिइनँ, अब त्यो उहाँले सोध्नु भएछ तर यो गलत सोध्नुभयो भनेर चाहिँ हामीलाई भित्र हुन्छ, तर हामी बाहिर भन्दैनौँ। किनभने एक दिन त्यो प्रमाणित के हुन्छ भने राम्रो गरेको काम अवश्य पनि त्यो चाहिँ भोलि त्यहीँ नै भोलि प्रमाणित त हुन्छ नि। एउटा छ नि धमिलो पानीमा चाहिँ माछा मार्ने भन्ने हुन्छ नि, समाजमा हुन्छ। कुनै मान्छेलाई त्यो सुरक्षा देख्यो भने चोरलाई त अप्ठ्यारो भयो नि, सुरक्षा नभइदिएको भए चोर्न पाउँथ्यो भन्ने हुन्छ नि त, होइन? त्यो सचेत नागरिक भने फटालाई त अप्ठ्यारो भयो नि त, म फट्याङ गर्न पाउँथेँ, आज सचेत नागरिक भयो, मैले फट्याङ गर्न पाइनँ भनेपछि विभिन्न खालका कुराहरू हुन्छन् त्यहाँ। त्यही भएर कुन विषयसँग सम्बन्धित छ ऊ, उसले कुन उद्देश्यले, व्यक्तिगत स्वार्थको लागि म चोर्न पाइनँ, मैले यहाँ गुन्डागर्दी गर्न पाइनँ, मैले यहाँ लुट्न पाइनँ, होइन, मैले चाहिँ यहाँ चाहिँ अब चाहिँ अबेलासम्म बसेर चाहिँ मादक पदार्थ सेवन गर्न पाइनँ, होइन, मैले आज यहाँ चाहिँ लागु पदार्थको दुर्व्यसनी गर्न पाइनँ भन्छ भने त्यसमा आपत्ति हामीलाई केही पनि रहेन। मात्रै के भने राम्रो काम गर्दा गर्दै पनि कसैले भन्छ भने त्यो सामान्य कुराहरू सामान्य हामीले चाहिँ गर्दा गर्दै आज हामीले एउटा निस्वार्थ भावनाले गरेको काम, समाजको लागि एउटा गरेको त्याग पनि आज यो मान्छेले बुझ्न सकेन है भनेर सामान्य मनमा लिनु स्वाभाविक कुरा हो। तर त्यो पछि पहिचान हुन्छ र वास्तविक कुरो वास्तविक नै हुन्छ। र अहिलेसम्म मैले पाएको चाहिँ त्यही नै छ, वास्तविक कुरो वास्तविक नै भएको छ। र सबभन्दा हामीलाई सन्तुष्टि भनेको के हो भन्छ भने हामीले गऱ्यौँ, कुनै पनि काम गऱ्यौँ, त्यो ठाउँ सुरक्षित थिएन, मानौँ एउटा बाटो थियो त्यो एरियामा, त्यो बाटो चाहिँ सुरक्षित थिएन। अब जस्तै त्यो बाटो अहिले सुरक्षित भयो विभिन्न कारणले, अब हामीले नजिकको प्रहरीसँग समन्वय गरेर गस्ती गरेर अथवा त्यहाँको पब्लिक गस्तीहरू बढाएर र चाहिँ हामीले सामुदायिक प्रहरीको उपस्थिति गराएर अब हामीले त्यो ठाउँमा सुरक्षित बनाइयो भने त्यो ठाउँमा हामी खुलेआम चाहिँ अरू हामी त हिँड्यो, अरू पनि त्यो जो जति त्यो समाजमा त्यो बाटो प्रयोग गर्ने व्यक्तित्वहरू हुनुहुन्छ अथवा कुनै त्यो त्यो जुन उपभोग गर्ने, त्यो बाटो उपभोग गर्ने मान्छेहरू हिजो यो ठाउँ यस्तो थियो सुनिन्थ्यो, आज यस्तो रहेछ भन्दाखेरि उहाँ खुसी हुनु भनेको नै समाजसेवी खुसी हुने हो।
अन्तमा हामी यति मात्र कुरा गरौँ, जस्तो नागार्जुनभित्र पनि, नगरपालिकाभित्र पनि अत्यन्त राम्रा पर्यटकीय स्थलहरू छन्, अत्यन्त प्रमोसन नभएका ठाउँहरू छन् भनिन्छ। त्यसको लागि चाहिँ के कस्ता किसिमका भावी योजनाहरू छन्, कसरी अघि बढ्ने योजनामा हुनुहुन्छ?
अब नागार्जुन नगरपालिकाभित्र महत्त्वपूर्ण चाहिँ मठ मन्दिरहरू, पर्यटकीय स्थलहरू छन्। अब यसको लागि के छ भने अब हामी जुन एउटा समाजसेवामा मात्रै लागेको यो तहले, यो लेयरले चाहिँ त्यो काम पुरा गर्न सक्छ भन्ने चाहिँ अलिकति गाह्रो छ। यसलाई चाहिँ अलिकति ठुलो दायरामा चाहिँ लिएर गएर काम गर्नुपर्ने हुन्छ। हाम्रो जुन चाहिँ एउटा आफूले जुन अहिले गरेका चाहिँ एरियाभन्दा हामी अझ बाहिर जान खोज्दैछौँ अहिले त्यही कामको लागि, सामाजिक कामलाई नै त्यसलाई स्थान हामीले विस्तार गर्दैछौँ र कति अझै पनि हामी जान सक्ने अवस्था छैन कि मैले अहिले भने त्यसमा चाहिँ ठुलो आर्थिक कुराहरू हुनसक्छ। यसमा इच्छा शक्ति मात्रै भएर हुँदैन, यसमा आर्थिक कुरा पनि जोडिएको हुनसक्छ, कति कुराहरू गरिदिनु पर्ने हुन्छ। त्यसमा हामी चाहिँ हरेक ठाउँमा चाहिँ त्यो व्यक्तिगत हिसाबले गर्दाखेरि, त्यो समाजले मात्रै गर्दाखेरि पनि उहाँहरूलाई चाहिँ अलिकति आर्थिक भार पर्न सक्छ। त्यसले गर्दाखेरि त्यो कुरो पनि हामीले सोच्नुपर्ने छ र यसको लागि चाहिँ अब अलिकति राज्यकै तर्फबाट चाहिँ राम्रो खालको पहल गर्नुपर्ने हो र त्यति जुन हुनुपर्ने मात्रामा पहल भएको छैन र त्यो ठाउँहरू, त्यो क्षेत्रहरू अलि पछाडि नै परेको चाहिँ मैले महसुस गरेको छु। र मेरो चाहिँ मान्यता के छ भने मेरो बुझाइ, मेरो चाहिँ अब आफ्नो एउटा चाहिँ भोलिका दिनहरूमा चाहिँ त्यो ठाउँमा चाहिँ कसरी हुन्छ, यसलाई अहिले यहाँले भन्नु खोज्नुभएको कुराहरूलाई चाहिँ मैले जतिसक्दो छिटो चाहिँ यसलाई एउटा कसरी चाहिँ नागार्जुनमा चाहिँ विभिन्न ठाउँ धार्मिक र पर्यटकीय ठाउँहरू छन्, यो महत्त्वपूर्ण छन् भनेर चाहिँ देखाउन सकिन्छ। त्यो काममा चाहिँ म अहिले अगाडि बढ्दैछु र हाम्रो दुईजना भाइहरूले, जुन राम लक्ष्मण भाइहरूले अहिले त्यो कामको लागि चाहिँ निकै खटिएर लाग्नुभएको छ र उहाँहरूले जुन अहिले लाग्नुभएको काममा चाहिँ मैले चाहिँ मेरो तर्फबाट सहयोग पनि मैले उहाँहरूलाई गरेको छु र उहाँहरूले गरेको कामलाई चाहिँ मलाई चाहिँ म धेरै खुसी पनि छु त्यो काम, किनभने त्यस्तै केही न केही एउटा तह र तब्काबाट नै उठेर जानुपर्छ भन्ने मेरो मान्यता हो। उहाँहरूले जुन अहिले गर्नुभएको काम चाहिँ एकदम सराहनीय छ।
त दाइ, तपाईँले जति पनि आफ्नो क्षेत्रको लागि, जति पनि आफ्नो माटोको लागि तपाईँले योगदान गरिरहनु भएको छ निरन्तर रूपमा। हुन त यो देश नेपालमा एक किसिमले असल र उत्कृष्ट काम गर्ने मान्छेहरूलाई पछाडि पारिन्छ, पर्दा पछाडि हालिन्छ अथवा उसलाई देशबाटै बाहिर फ्याँक्न पाए हुन्थ्यो भनिन्छ। तथापि तपाईँ जुन जोस जागरका साथ आफ्नो समाजको लागि मेरो जिम्मेवारी छ र त्यो जिम्मेवारी पुरा गर्नु नै मेरो सबैभन्दा पहिलो एक नम्बरको कर्तव्य हो भनेर लागिरहनु भएको छ। यसरी नै अघि बढ्नुहोस् र तपाईँको सामाजिक कार्यहरू चाहिँ विस्तार हुँदै जाओस्, मेरो धेरै शुभकामना छ। साथै यो महत्त्वपूर्ण समयको लागि पनि म धेरै आभार प्रकट गर्न चाहन्छु दाइप्रति।
भाइलाई पनि मेरो आफ्नो व्यक्तिगत भनाइहरू राख्ने अवसर दिनुभएकोमा यहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
श्रोता मित्र, आजको यस कार्यक्रम कर्मयोगीबाट आज हामीले बिदा माग्ने बेला भइसकेको छ। सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। कार्यक्रम कर्मयोगी, रेडियो नेपालबाट विश्वभर, निकम र दीपकको साथ।
एउटा भन्छ यस्तो भएन, अर्को भन्छ किन त्यस्तो भएन, उसले भन्छ त्यसले।